Pareli Films, fully entertainment.
लिनुहोस् हजुर चिया। होइन, कति हिसाब किताब मात्रै गर्नुभएको, घरमा एउटा काम गर्ने केटी खोज्नुहोस् भन्दा नि खोजे होइन। सक्दिनँ म त यो घरको कामसाम गर्नलाई।
पिर नगर बुढी, त्यो वाइबाटनलाई खोज भनौला कि त्यो कान्छीलाई राख्ने?
हुन्न हुन्न, सानो जातलाई घरमा राख्नुहुन्न। गाउँलेले के भन्लान्, काजीको घरमा दमाईकी छोरी राखेछन् भन्दैनन्?
हेर, अहिलेको जमानामा हामीले कुरा बुझ्नुपर्छ, कहाँ जातभातको कुरा गरेको।
अब के गर्नु बुझेर पनि, अब म गाउँलेले कुरा काटेको टुलु टुलु हेरेर बसौँ?
त्यही पनि हामी काजी खानदान, हाम्रो कुरा काटी आँट कसले गर्न सक्छ?
काजी भए पनि कुरा काटिहाल्छन् नि, अब कहाँ हामीले देख्ने गरी काट्छन् त।
तिमी ढुक्क हौ, हिम्मत कसैले गर्दैन।
यत्रा गाउँमा पाइहालिन्छ नि काम गर्ने मान्छे, अब त्यही कान्छी मात्रै छ त काम गर्ने।
छन त धेरै छन् नि, तर कान्छीको आमाले हाम्रो ऋण लगेको तिर्नै बाँकी छ, त्यही भएर नि। त्यसको छोरीलाई काम लाएर भने पनि अलिकति ऋण त कम हुन्छ नि।
अब ऋण तिर्न नसके जाने, गएर घरखेत खाली गराउने। मैले त अघि नै वाइबडनलाई पठाइसकेँ, जा गएर असुल भनेर।
तिमी पनि मलाई नसोधी वाइबडनलाई पठाउने हो त? कुरा बुझ्नुपर्छ नि। यस्तो कोरोनाको बेला भए पो दिन्छन्, नभएपछि कहाँबाट दिनु बिचरा।
लएर खाएपछि दिन्छन् नि जसरी नि।
तिमी पनि कस्तो कुरा नबुझ्ने भएको, कुरा बुझ्नुपर्छ नि बुढी, समय नै यस्तो छ।
हजुर त खुब दानी बन्नुहुन्छ, अब ऋण लगाएकालाई बिचरा भन्दै बस्नुहोस्। अब यो जुनीमा त त्यस्तै हो, अर्को जुनीमा मात्रै उठ्ला तपाईँको पाराले त।
कुरा बुझ्नुपर्छ बिचरा, ती गरिब निमुखाले सकेको बेलामा त तिरिरहेका छन् नि।
त्यही सधैँ तिरिराखेका छन् र पो यसपाला नि दिन्छन् भनेर पठाएको वाइबालाई।
बिचरा उता के गरिसक्यो वाइबाले? हेर बुढी, कुरा बुझ्नुपर्छ।
अब जे गर्छ राम्रैको लागि गर्छ। हिँड्नुहोस् जाउँ खाना खानलाई।
ल तिमी भित्र गएर तयार गर्दै गर, म आउँछु।
कान्छी, ए कान्छी, बाहिर आऊ त तिमीहरू। कहाँ गएछ यिनीहरू?
कजनी साहब रिसाउँदै होसिन्छ, ऋणको म्याद नाख्यो रे। साउ त आएन आएन, यो पालि त ब्याज पनि पठाएको छैन रे नि त।
के गर्ने बाबु, यसपालि त कोरोनाको डरले कसैले काममा बोलाएनन्, त्यसो भएर घरको घरै छौँ।
त्यसो भनेर कहाँ हुन्छ त ऋण लिएपछि? काम भएन भनेर हुन्छ? साउ त तिरेन तिरेन, ब्याज त तिर्नु पर्यो नि।
ए वाइबाटन, तपाईँलाई त थाहा छ त, हाम्री आमा कोरोनाको बेला कतै काममा गएकी छैनन्। त्यही पनि आमालाई सन्चो छैन। तिर्छौ त बिस्तारै, हामी भागेर त कतै जान्नौ।
त भाँडा माझ, धेरै नबोल्न। बाबु, काजी कजिनलाई भनिदिनु सकेसम्म ब्याज चाँडै लिएर आउँछ रे भनेर।
हुन्छ भन्न त म भनिदिन्छु, तर कजनी अलिकति कडा होइसिन्छ, मान्ने चाहिँ हो कि होइन?
के गर्नु, यो पैसा जस्तो कुरा बनाएर बन्दैन।
के गर्नु बाबु, जे गर्नु यही कोरोनाले गरो, नत्र अरू बेला समयमा ब्याज बुझाउन आएको थिएँ।
ल ल गएँ म, फेरि के भनेर पठाउने हो?
भनिदिनु न वाइबा बाबु, यसपालि आफै बिरामी भएर उपचार गर्दाखेरि सबै पैसा सकियो।
हुन्छ हुन्छ, कचेनीले गएर म त्यही भनिदिन्छु।
साला यो गाउँको मान्छेले कुरै बुझ्दैन यार मेरो, कि मैले बुझाउनै नसकेको हो मादल ठोकेर।
नसकेकै अक्टोपसी तिमीले बुझाउन त सक्नु पर्यो नि। लु भन त अक्टोपसी, कति पढेको छौ अरे तिमीले?
कति हुनु र बखते, आइकम बिकम 10मा 2 कम त हो नि, त्यही पनि म पढ्नमा ट्यालेन्टै छु क्यारे।
भनेपछि 10मा 2 कम। खासै मभन्दा धेरै पढेको रहेनछौ।
यो अक्टोपसलाई धेरै हेप्ने होइन बखते, तैँले चाहिँ कति नै पढेको छस् र? कुरा त खुब ठुलै गरिस् त।
कपाल मात्रै ठुलो रहेछ तिम्रो, थाहा पाएँ। तिमी भन्दा त धेरै नै पढेको छु नि अक्टोपस डन।
धेरै भनेको कति भन् त, कति?
तिमीले मसँग कम्पेयरै गर्न मिल्दैन, जे भयो नि तिमीले भन्दा त धेरै नै पढेको छु मैले।
होइन, मलाई किन रिस उठाएको? कति भन्छस् कि खान्छस् मेरो गोधाइ?
फुर्ती धेरै नलाए नि हुन्छ हामी जस्तो धेरै पढेको मान्छेलाई। अनि गोदाई के कुरा गरेको, त्यही पनि आफूभन्दा धेरै पढेको मान्छेलाई।
साला अब यसको मादल नबजाइ भएन। कति पढेको छस् भन्छस् कि बजाउनु पर्यो?
हेर अक्टोपस, भन्न त मन थिएन, त्यही पनि तिमीले धेरै चासो देखायो मेरो पढाइलाई। भनिदिन्छु एक बारको जुनीमा, मैले तिमीभन्दा धेरै नै हो। तिमी जम्मा 10मा 2 कम रहेछौ, म हेर 6 क्लास, त्यो पनि एकचोटि फेल नभइकन। बुझ्यौ अक्टोपस? होइन, कहाँ गएछ अक्टोपस? सायद लाजले भाग्यो होला। हुन पनि धेरै पढ्ने र थोरै पढ्नेको लेभलै मिल्दैन नि। चुल्ठो मात्रै पालेर हुँदैन नि। अक्टोपस चाहिँ ढलेछ नि त, लाजैले ढले हुन्।
दर्शन काजी।
ए आइस, अनि कान्छीकोबाट ब्याज ल्याइस् त?
कहाँ ल्याउनु नि काजी, बिचरा कान्छीको आमा बिरामी रहेछ, औषधिमै सक्यो रे पैसा यसपालि।
कुरा बुझ्न पर्छ हामीले, यस्तो कोरोनाको महामारीको बेलामा कहाँबाट दिन्छन् त पैसा?
म त जान्न भनेकै थिएँ नि काजी साहब, कजिनीले जाकी जा भनेपछि जानै पर्यो।
कुरा बुझ्न पर्छ। एकचोटि मलाई सोधेको भए हुन्थेन वाइबा, बेकारमा दुःख पाइस्।
दुःख त मलाई केही नै भएन नि काजी साहब।
पैसा भएको भए त उनीहरू आफै नै बुझाउन आउँथे नि काजी साहब।
हो नि, हामीले कुरा बुझ्नुपर्छ। बेला बेलामा तिर्दै आएका छन् क्यारे।
अनि काजी साहब, कजिनी साहब कहाँ जानुभयो त? उहाँलाई पनि त सुनाइदिनु पर्यो नि।
खै तेरो कजिनी अघिसम्म यतै थिइन्, सब्जी किन्न जान्छु भन्थिन्, कता गइन्?
हो र, भएन, हाम्रो घरमा एउटा काम गर्ने मान्छे राख्नु पर्यो भनेको काजी साहब।
भनेको त हो नि वाइबा, अझ तेरो कजिनीलाई त्यही कान्छी काम गर्ने राखौँ भनेको मान्ने होइन।
भइहाल्थ्यो नि राख्दा, उता ऋण पनि घट्ने यता काम पनि हुने।
तेरो कजिनी हुन्न हुन्न, त्यो दमैको छोरीलाई गाउँलेले थाहा पाए के भन्लान् भन्छे।
हे, हाम्रो कजिनी पनि अहिलेको जमानामा के जातभात छुट्याएर राखे।
कुरा बुझ्दिनन्, मैले भनेकै हो क्यारे, भनेको मान्दिनन्।
त्यसो भए म गएँ छेत्री बाहुन खोज्नलाई। अनि काजी साहब, केटा खोजौँ कि केटी?
केटी नै खोज, किनभने तेरो कजिनीलाई पनि साथी हुने।
ओके, त्यसो भए हिँड्यो छोरा खोज्न।
कजिनी साहब नमस्ते।
नमस्ते नमस्ते। छोइयाला अलि पर बस। अनि बिहान अयबडनलाई ब्याज लिन पठाएको थिएँ, तेरो आमाले दिएर पठाइ कि नै?
कहाँबाट हुनु र कजिनी साहब, योपालि तपाईँहरूको ब्याज तिर्ने भनेर राखेको पैसा आमा बिरामी भएर सबै खर्च गरिन्।
भनेपछि वाइबालाई खाली हात पठायो होइन? जहिले पैसा तिर्नु परेपछि एउटा न एउटा बहाना बनाउँछौ होइन तिमीहरू आमा छोरीले?
होइन बहाना बनाएको कजिनी साहब, आमा बिरामी नै छिन्, नपत्याए घर हिँड्नुहोस्, औषधि देखाइदिउँला।
पैसा दिन परेपछि त बिरामीको बहाना बनाउनै पर्यो नि। लिने बेला कति सजिलो गरिकन लिएका थियौ, हो दिँदा पनि त्यस्तै सजिलो गरिकन दिने बानी बसाल्नु।
हामीले तिर्दै आएको छौँ नि कजिनी साहब, त्यसरी घोचेर नभन्नु होला। हामी पनि मान्छे हौ नि, दुख्छ हाम्रो मन।
ए दुख्छ है तिम्रो मन? मन दुख्नेले त बेला बेलामा खन खनी तिर्नु पर्यो नि।
यो 3 महिना त हो नि नतिरेको, नत्र समयमा तिरेकी छिन् हाम्री आमाले।
3 महिनाको बाँकी भएको चाहिँ कसले तिर्छ नि? साउभन्दा ब्याज बढी भइसक्यो। जा गएर भन्दै तेरी आमालाई यो महिनासम्मको ब्याज जसरी भए पनि लिएर जानु रे भन्दै।
कजिनी साहब, तपाईँको मनमा अलिकति पनि दया माया छैन है? अघि नै त्यत्रो कथा सुनाए, खोइ तपाईँले बुझ्नु भएको?
मलाई दया मायाको कुरा नगर, जे भन भनेको छु त्यही गएर भन् तेरी आमालाई।
कान्छी भोक लाग्यो होला, पखै म यति बढाली सक्छु अनि खाना खाउँला है।
के खानु र आमा, खाना लागेको भोक पनि हरायो त्यो कजिनीको कुरा सुनेर।
के भनिन् र कजिनीले? बाटोमा भेटिस् तैँले कजिनीलाई?
अँ भेटेको थिएँ आमा, कति न तिनीहरूको पैसा खाइदिएको जस्तो।
किन आमा, तिनीहरूले हामीलाई मान्छे जस्तै गन्दैनन्? हामी दमाई भएर हो र?
खै छोरी, भएको बेलामा त तिर्दै आएका छौ नि, नभएर नि हो नि नतिरेको। त्यही पनि बिहानै वाइबा डन आएका थिए भनेरै पठाएको छु क्यारे।
गरिब हुन पनि साह्रै गाह्रो रहेछ। अनि सानो जात, अरू के के भन्दै थिइन् आमा ती कजेनीले। अलि पर बस, छोएला रे।
छाड्दे छोरी, तिनीहरूको भन्ने पालो हाम्रो सहने पालो। हामी गरिबको पनि आउला नि एक दिन, पर्खनुपर्छ।
देशमा छुवाछुतको अन्त्य भइसक्यो भन्छन्, हाम्रा गाउँमा चाहिँ पर बस छोएला रे। के अचम्म हो।
ती कजेनीले मान्छे चिन्न नसकेको छोरी। हामी भनेको नम्बरी सुन हो, हामीलाई कसी लाउनु पर्दैन। ती कजेनीलाई हामीले सिलाएको लुगा चाहिँ चल्ने, हामीले छोएको पानी चाहिँ नचल्ने। हेर त छोरी।
हो नि आमा, कजेनीले बुझ पचाएर हामीलाई हेपेकी छिन्। बरु काजी साहब र वाइपा डनले कति मजाले बुझ्छन्। यो कजेनी त मलाई पटक्कै मन पर्दैन भने।
भइगयो छोरी, ती कजेनीले बिस्तारै बुझ्छिन्। भोक लाग्यो होला, हिँड खाना खान जाम।
खान मन नै छैन, रिस उठिरहेछ त्यो कजेनीको कुराले अझैसम्म।
भोकसँग नि यसरी रिसाएर हुन्छ त? पख, म खाना ल्याइदिन्छु।
मान्छेलाई काल आयो भने यो वाइबा डनसँग ठोकिन आइपुग्छ सायद, हो कि क्या हो?
मलाई पनि त्यस्तै लागिरहेछ। मान्छेलाई कालले कुतकुताएपछि यो अक्टोपससँग ठोकिन आइपुग्दो रहेछ।
भाइ अक्टोपस, यो गाउँ मेरो हो। यो गाउँको दादा भन्नु नै वाइबा डन हो, वाइबा डन। तँ यो गाउँ छोडेर गइहाल, किन बेकारमा ज्यानलाई खत्ती बनाउँछस्?
साला सोच सानो, मान्छे मात्र ठुलो, मेरै गाउँ छोडेर जा भन्छ यार। तँ जस्तो बटुवा होइन म।
भाइ अक्टोपस, बढी नै बोलिस्, पहिलो सर्ट दिन्छु है तँलाई।
ऐया ए वाइबा दाजु पो कतिखेर आउनुभयो? मैले त देख्दै देख्दिनँ।
बल्ल केटा लाइनमा आयो। अनि केटा, के छ तेरो हालखबर? अनि काम कस्तो चल्दैछ?
वाइबा डन, भर्खर त चलपल देखाउँदैछु, भन्दैछु बिस्तारै।
एउटाको हात लिनुपर्छ अक्टोपस भाइ, नत्र कहाँ डन बन्न सक्छ र?
म पनि वाइबा डन काजी जस्तो साहसिलो मान्छे खोज्दैछु, कि ठुलो मान्छेको सहारा कि दुई चारजनाको बङ्गारा नझारिकन कहाँ अक्टोपस दादा भनेर चिनिन्छ।
कुरो ठिक भनिस् अक्टोपस भाइ, म त एउटा काम गर्ने मान्छे खोज्दै हिँडेको। ल केटा, काम राम्रोसँग गर। सधैँ यो दाइलाई भेट्दा दिमागको नट नखुस्का, अलिक कस्ने गर बाबु।
ओके मेरो दादा, अनि कस्तो काम गर्ने केटी चाहिएको हामीलाई?
हाम्रो कजिनीको साथी, यानि कि घरमा काम गर्ने केटी।
हुन्छ दादा, यदि मैले पाएँ भने खबर गर्छु नि है।
हुन्छ मेरो भाइ, म पनि लागि काम गर्ने केटी खोज्न।
ओके मेरो दाइ, पाएँ भने म पनि खबर गर्छु।
होइन है रामे बाबु, कता जान लाग्यो तिमी?
कहाँ जाने काजी बा? पारीको पाखो मान्छे देख्छु भनेको मान्छे आएको रहेछ।
होइन है रामे बाबु, के त्यस्तो परेर बेच्न लाग्यो त्यो पाखोबारी?
यसपालि त कोरोनाले ऋणमा डुबायो नि काइसाब, त्यही भएर त पाखोबारी बेच्न लागेको नि।
कोरोनाले त रामे बाबु सबैलाई समस्या बनाएको छ। ऋण भनेको त लाग्दै गर्छन् रामे बाबु, दिन नलागे भइहाल्यो नि। अनि रामे बाबु जग्गा बेच्नै पर्दैन नि, त्यही घाँटीको सिक्री बेच्दै भइहाल्छ नि।
के हुनु र काइसाब, सम्पत्तिको नाममा एउटा सुन त छ नि।
सम्पत्तिको नाममा त्यही एउटा सुन रे। लाजमर्दो कुरो नगर न रामे बाबु।
बेच्नै पर्ने भएर त नि काइसाब बेच्नु खोजेको। यो गाउँको धनीमानी मान्छे तपाईँ हुनुहुन्छ काइसाब, ल है विचार गर्नुहोस्। ल ल काइसाब, त्यहाँ मान्छे कुरिराखेको छ मलाई, म गएँ।
ल तिनीहरूले लिएनन् भने विचार गरौँला। हस् त।
हे बरै, हाम्रो गाउँमा त साह्रै केटीको अभाव भयो भने एक बारको जुनीमा यस्तै ताल हो भने त लभै नगरी बुढेसकाल लाग्छ कि के हो?
होइन हौ बखते, के गरिरहेको? आजभोलि त खुब फुर्सदिलो देख्छु त।
हो भने कान्छे, फुर्सदिलो पनि लास्टै भयो एक बारको जुनीमा। आलु प्याज राखेर भुट्छन् नि, हो त्यस्तै भयो जिन्दगी। अनि कान्छी कहाँ पुगेर आयौ नि तिमी?
म त्यहाँ तल सानो काम थियो त्यही गरेर आएको।
कान्छी, हाम्रो यस गाउँमा के को जनसङ्ख्या धेरै छ, केटाको कि केटीको? लु भन त तिमीले।
किन र बखते, तिमीलाई कसको धेरै छ जस्तो लाग्छ नि?
प्रश्न सोधेको मैले हो तिमीलाई एक बारको जुनीमा, कहाँ मलाई उल्टी प्रश्न गरिरह?
मलाई त महिलाकै छ जस्तो लाग्छ बखते, यसो हेर्दा।
हावा कुरा गर्ने कान्छी तिमी पनि।
तिमीलाई कसरी लाग्यो नि मेरो कुरा हावा?
महिलाको सङ्ख्या धेरै भएको भए खोइ त यो गाउँमा चराउनु चाहिँ देख्दिनँ मैले।
सबै तिमी जस्तो हुन्छन् त, बाटोमा हिँड्नलाई काम नभएका गयो होला नि काम गर्न।
हेर कान्छी, तिमी पनि खुत्तेको कुरा नगर एक बारको जुनीमा। के मलाई काम नभए मान्छे जस्तो देख्यौ?
मैले त त्यस्तै देखेँ।
के कुरा गरेको तिमीले? मेरो पनि व्यापार बिजनेस छ। के यत्तिकै हल्लेर हिँड्यो भन्दैमा तिमीले डुकुलन्टक सोचेको मलाई?
होइन, के रहेछ र तिम्रो बिजनेस व्यापार? मैले त सधैँ डुकुलन्ठको भएर हिँडेको देख्छु।
ए लाठी, कसैले दुःख गरेर कमाउँछन् त कसैले सुख गरेर कमाउँछन् नि।
खोइ तिम्रो कुरा पनि के हो? बखते भन्देऊ, हावा मात्रै कुरा गर्छौ खालि।
तिमीलाई थाहा छ हिन्दी फिल्मको हिरो क्या हिरो शाहरुख खानलाई चिन्छौ?
चिन्दिनँ त।
हो त्यही त कुरा मिल्दैन नि तिम्रो र मेरो। त्यो शाहरुख खानलाई 2 करोड लोन दिएको मान्छे मै हो। त्यही पैसाको ब्याज खाएर बस्ने हो मेरो काम।
गोजीमा 2 रुपियाँ छैन, 2 करोड लोन दिएको कुरा गर्छ। गएँ म हावा मान्छे।
कान्छी नपत्याए नपत्याउ न, यो गाउँका मान्छेले डोको बोकेको हलो जोतेको मात्रै काम देख्छन्, अरू देख्दैनन्।
ए आइपुग्नु भयो हजुर? लिनुहोस्, थाकेर आउनुभयो होला, चिसो पानी पिउनुहोस्।
त्यही पारी खेतमा गएर आएको। हाम्रो साथको जग्गा बासेले बेच्छु भन्थ्यो, त्यो किन्नु पर्यो भनेर हेरेर आएको।
अझै कति खेत जोड्ने, हामी दुई बुढाबुढीलाई यही पनि धेर भयो।
साथको जग्गामा के अरूलाई फसाउनु, सकेसम्म हामीले लिएको राम्रो होइन र?
त्यो त हो, आँखाले भ्याएसम्म हाम्रै सम्पत्ति छ, अझै नथपौँ भनेर हो नि।
त्यही भएर त सबैले काजी भनेर मान्छन्। यस गाउँको मान्छेले यदि हाम्रो यत्रो जमिन नभइदिएको भए पाजी भन्थे होला, होइन र?
हे तपाईँ नि कुरालाई अन्तै मोड्नुहुन्छ, कुरा र कुलो त जता मोडे नि भइगयो नि।
हो नि। अनि त्यो वाइबा डन कहाँ गएछ, देख्दिनँ त।
खै खाना खाएर कजिनी साहब मेरो आधा घन्टा सानो काम छ गएर आइहाल्छु है भनेर गएको।
नुन चाहिँ मेरो खाने अनि काम चाहिँ अर्कैको गर्न थालेछ कि क्या त्यो वाइबा डनले?
हे तपाईँ पनि खालि नराम्रो सोच्नुहुन्छ, भोक लाग्यो होला हिँड्नुहोस् भुजा खान।
ल ल हिँड, शङ्का लागेको कुरा त भन्न पाइयो नि।
आउँदै होला नि, त्यति अविश्वास पनि गरिहाल्नु हुँदैन।
यो मोरी कान्छीलाई मिलाएर खानुपर्छ। पहिला माया जाल, त्यस पछाडि हात हालाहाल, अन्तिममा फालाफाल।
वाइबा दाजु जदो
जोदो मेरो अक्टोपस भाइ। अनि भाइ किन बन्छ र काँधमा?
आज त्यसलाई काट्ने हो, घरबाट लास्टै रिस उठाएर पठाएको छ मलाई।
कहाँ काट्ने कुरा गर्छौ भाइ? त्यसरी काट्दा मामा घर गइन्छ। हुन्न हुन्न बाबु।
हेर दाजु, काट्ने हो, टुक्रा टुक्रा पारेर घरमा लगेर फालिदिन्छु बाबुआमाको अगाडि।
ए भाइ तँ मूर्ख नबन्न, त्यसरी मारकाट गर्नु हुँदैन। उसै त हाम्रो देशमा अशान्ति फैलिरहेछ।
अनि के गर्नु त, सधैँ घरमा केही गरेन भन्छन्, अब केही गरेर देखाउँछु।
ए मूर्ख, घरबाट काम गर्ने बेलामा हल्लेर नहिँड पो भने त। कहाँ मान्छे काट भने त तँलाई?
ए वाइबा दादा पनि कहाँ मैले मान्छे काट्ने कुरा गरेको हो त?
अघिदेखि नै काट्छु, टुक्रा टुक्रा पारेर फालिदिन्छु बाउआमा अगाडि भन्दै थियो त।
ए वाइबा दादा पनि घरमा बाउले जा दाउरा काटेर लिएर आइज, खालि हल्लेर हिँड्छस् भनेर बन्चरो दिएर पठाइदियो। त्यही भएर दाउरा काट्न हिँडेको जङ्गल।
ठुक्क अक्टोपस, कति नै ठुलो काम गर्न जान थाल्यो भने त दाउरा पो मान्छे नै काट्न जान लाग्यो होला भनेर सम्झाएको त बोली मात्रै खेर गयो।
ल ल वाइबा दाजु, गएँ म दाउरा काट्न। आज म दाउरा काटेर घरभरि फालिदिन्छु।
ल ल जा, आज मेरो मुडै अफ गराइदियो।
वाइबा डन भाइ,